लागु औषध दुर्व्यसनीको चाहिँ दलदलमा चाहिँ हाम्रो प्यारो भाइ बहिनीहरूलाई चाहिँ फसेको देखिन्छ। यसबाट चाहिँ उन्मुक्ति पाउन चाहिँ त्यति सजिलो छैन। त्यसैले तपाईहरूले लागु औषध के हो, कसरी र किन चाहिँ हामी यो दुर्व्यसनीमा फस्छौँ भनेर बुझ्नु अत्यन्तै जरुरी छ। त्यसको लागि पनि यो सचेतनामूलक अभियानको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। र यो पनि भन्न चाहन्छु, दुर्व्यसनीमा फस्नुभन्दा अगाडि हामीले चाहिँ कुलतको बारेमा जान्नु जरुरी छ। आज विशेष गरी म यहाँ चाहिँ मेरा हे युवा, अब तिमी जाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। त्यो अन्धकारको कालो बादललाई चिरेर तिमी अगाडि बढ्नुपर्छ। हे युवा, अब तिमी जाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। त्यो अन्धकारको कालो बादललाई चिरेर तिमी अगाडि बढ्नुपर्छ। नशा र कुलतको दलदलमा फसेर तिम्रो अमूल्य भविष्य बर्बाद पार्नुहुन्न तिमीले। नशा र कुलतको दलदलमा फसेर तिम्रो अमूल्य भविष्य बर्बाद पार्नुहुन्न तिमीले। मलाई थाहा छ तिम्रो पनि कति सपना छन्, रहर छन्। मलाई थाहा छ तिम्रो पनि कति सपना छन्, रहर छन्। सपना र रहर पुरा नहुँदा जिन्दगीदेखि निराश बनेर गलत बाटोलाई कहिल्यै भुलेर पनि नअँगाल्नु तिमीले। किनकि कोसिस र परिवर्तनको ज्वलन्त उदाहरण हाम्रो मेयर श्रमपिता हर्क साम्पाङलाई हेरेर अगाडि बढिराख्नु तिमीले। किनकि कोसिस र परिवर्तनको ज्वलन्त उदाहरण हाम्रो धरानका नगरपिता श्रमपिता मेयर हर्क साम्पाङलाई हेरेर अगाडि बढिराख्नु तिमीले। यो देश र भविष्यको चिन्ता गर्ने यहाँ तिमी जस्ता लाखौं करोडौं नेपालीको आवाज र आशा बन्नु छ तिमीले। यो देश र भविष्यको चिन्ता गर्ने तिमी जस्ता लाखौं करोडौं नेपालीको आवाज र आशा बन्नु छ तिमीले। देशले मलाई के दियो र भन्ने भनाइलाई परिवर्तन गराएर मैले देशलाई के दिन सके भन्ने बन्नु छ तिमीले। मैले देशलाई के दिएर भन्ने बन्नु छ तिमीले। यति भन्दै म मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु र हाम्रो कार्यक्रम सञ्चालक दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो अभियन्ता चेली, स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी समूहका सदस्य मुना राईज्यूलाई एकदमै सान्दर्भिक र सचेतनमूलक शब्द राख्न दिइसक्नुभयो। उहाँलाई सम्पूर्ण टिमबाट धन्यवाद दिँदौँ। पानी आयो है, तर हाम्रो गीतै छ नि फेरि आधी हुरी बतासले छेक्दैन भन्ने गीत पनि छ। हामीलाई छेक्दैन पानी आधी हुरी बतास डरायो भने हामी फेरि सङ्घर्षमा कसरी गर्ने, डराउनु हुँदैन। आधी आओस् कि पानी आओस् है। अब कार्यक्रमलाई जोड्न चाहन्छु साथीहरू, फेरि पनि त्यसै गरी सचेतनामूलक कविता लिएर हाम्रो छात्र आउनुहुनेछ। स्वप्नित स्कुलबाट अधिश्री दाहालज्यू, दाहाल नानी, अधिश्री नानीलाई ताली, जोडो ताली सहयोग गरौँ।
नमस्कार सबैजनालाई। म धरान 9 मा स्थित समित मावि धरान 9 कक्षा 7 मा अध्ययनरत छात्र अधिश्री दाहाल आजको यो लागु पदार्थ दुर्व्यसनी विरुद्धको कार्यक्रममा एउटा छोटो कविता लिएर आएको छु र मेरो कविताको शीर्षक रहेको छ धरान। र अब म ढिला नगरिकन मेरो कविता सुरु गर्न चाहन्छु। पहाडको फेदमा छ सुन्दर मेरो धरान, चारैतिर पक्की बाटो सफा शान्त धरान, चार कोसे जङ्गल छ यसको तल्लोपट्टि, जनता काली बुढा सुब्बा धरानका सम्पत्ति, पञ्चकन्या जङ्गलमा भट्टा भुङ्गे दरबार, ऐतिहासिक विजयपुर राजाको थियो दरबार, भेडेटार शिर यसको चिसो हर पल, गर्मी बढे शिर चढ जाडो भए तल, बिमार लागे रूपा क्याम्प जागे रात दिन, स्कुल कलेज अब्बल छन् उच्च शिक्षा लिन, भानु चोकमा स्वागत गर्न बसेका छन् भानु, देवकोटा छन् लक्ष्मी चोकमा भेट गरी जानु, छाता चोक बिचमा छ नेता जन्माउने, भोटे पुल र बुद्ध चोक खेलाडी बनाउने, पुरानो त्यो बजारमा भाडाहरू व्यस्त, रत्न चोक र मङ्गलबारे दिने श्रमको रोप्ने हाम्रो यो पालिका, सबै खुसी सबै सुखी वृद्ध बालबालिका। धरान मेरो जन्मभूमि कर्मभूमि बनाई, बस्न पाऊ यही भूमिमा जुनी जुनी रमाई। धरान मेरो जन्मभूमि कर्मभूमि बनाई, बस्न पाऊ यही भूमिमा जुनी जुनी रमाई। बस्न पाऊ यही भूमिमा जुनी जुनी रमाई। धन्यवाद।
सचेतना अभियान मेयर हक साम्पाङज्यू श्रम पिताको संयोजकमा यो कार्यक्रम चल्ने गरेको छ र आज हामी यो कार्यक्रममा फेरि पनि मेयर हक साम्पाङ हाम्रो श्रम पिताबाट आजको यो 143 ह्यान्सन अघि भयो, मौसम खराब छ भन्नुहुन्थ्यो, फेरि पनि स्वागत।
आदरणीय हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू लगायत सम्पूर्ण सुरक्षाकर्मी, मिडियाकर्मी, हाम्रा विद्यालयका शिक्षकज्यूहरू, विद्यार्थी नानी बाबुहरू, होप धरानका सर र यो ब्युटी पेजेन्ट इभेन्टका सम्पूर्ण महानुभावज्यूहरूलाई एकमुष्ट नमस्ते, सेवायो। खासमा चाहिँ आज यो मौसमको कारणले गर्दा म भन्दिनँ, अन्य नानी बाबुहरूलाई नै भन्नुहुन्छ, सरले भन्नुहुन्छ सकिहाल्छ भन्ने भएको थियो। तैपनि म अलि लकी रहेछु, पानी रहे जस्तो भयो, मौका पाएँ भनिहाल्छु। आज चाहिँ मैले विशेष गरेर यो लागु औषध दुर्व्यसनमा चाहिँ कारोबार जसले गर्नुहुन्छ उहाँहरूको पनि हात हुने हुनाले उहाँहरूलाई विशेष गरेर उहाँहरूकै लागि भनेर चाहिँ मैले एउटा सानो कविता नै भनौँ। नगर्नु न, अवैध धन्दा नगर्नु न हजुर लुकी लुकी। यो चाहिँ मैले विशेष गरेर तस्करहरूलाई इङ्गित गर्न खोजेको हो। अवैध धन्दा नगर्नु न हजुर लुकी लुकी, तपाईँलाई देखेपछि हिँड्ने दिन नआओस् है थुकी थुकी। सोचिरहनु भयो होला, सोचिरहनु भयो होला, जेलै परे पनि, सोचिरहनु भयो होला, जेलै परे पनि पैसाको भरमा छुटिहाल्छु, अवैध धन्दाका दागहरू पैसाले नै मेटिहाल्छु। सोचिरहनु भयो होला, जेलै परे पनि पैसाको भरमा छुटिहाल्छु, अवैध धन्दाका दागहरू पैसाले नै मेटिहाल्छु। लोभले लाभ होला, लाभले विलाप हुन्छ हजुर, लोभले लाभ होला, लाभले विलाप हुन्छ हजुर। यस्तो कामले सपना नदेख्नु है बनाउने सुनको गजुर। दुई दिनको जिन्दगी हो मरिजाने चोला, दुई दिने जिन्दगी हो मरिजाने चोला, धन सम्पत्तिले अजम्बरी बन्ने को नै होला। जति बाँचिन्छ, जति बाँचिन्छ आफू बाँचौँ अरूलाई नि बचाउँ, जति बाँचिन्छ आफू बाँचौँ अरूलाई नि बचाउँ, दुर्व्यसनमा कसैलाई नि नफसाउँ। यसैमा भेटिन्छ सबको खुसी अनि हित, यसैमा भेटिन्छ सबको खुसी अनि हित। यही सन्देश छर्नु छ हामीले सबैसित। धन्यवाद, जय भारत।
पानी रोकिएपछि फेरि।
आउनुहोस् आउनुहोस्।
हैन, सरकार, अभिभावक, शिक्षक शिक्षिका सबैजना हामी लागेर चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउँ है। यता सुन्नु, यता सुन्नु है, यता है, ल त्यो चिज छ। स्टुडेन्ट्स भन्ने बित्तिकै डिसिप्लिन हुनुपर्छ है, को लागेर सुन्ने। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी थुप्रै समय यो लागु औषध दुर्व्यसन विरुद्धको यो अभियानमा बोल्दै आइरहेका छौँ, कविता वाचन भइराखेको छ, सडक नाटकसम्म मञ्चन घरिघरि हामी गर्छौँ। एउटा चलचित्र बनाएर प्रदर्शन गर्नु मात्रै बाँकी छ, त्यो पनि कुनै दिन गरौँला। यो लागु औषध दुर्व्यसन विरुद्ध हामी किन कराइहिँड्नु पर्ने? नकराउँदा हुँदैन। हिजो कराएकोले आज पुग्दैन। हिजो अस्ति गरेको त यो एक महिना अगाडि गरेको किन अहिले गरिराखेको भन्दा खाना जस्तै हो। ज्ञान भनेको खाना जस्तै हो। हिजो हामीले भात खायौँ नि, आज नखाँदा हुँदैन। खानुपर्छ कि पर्दैन? पर्छ। अस्तिको दिन खायौँ त एक महिना अगाडि राम्रो खायौँ है, आज नखाउँ भन्दा हुन्छ त हुँदैन। त्यस्तै हो, ज्ञानको अभियान पनि सधैँभरि चलिरहनु। त्यसले गर्दाखेरि निरन्तर रूपमा हामी गराइराखेको। यो भानुचोकमा मात्रै आएर यही ठाउँमा त्यहाँ परतिर मात्रै गरेको तपाईँको दशौँचोटि भइसक्यो। 143 हप्ता घुमिरहँदा भानुचोकमा हामी थुप्रैचोटि आएका छौँ। ज्ञानको अभियान चलेको चलेकै गर्नुपर्छ, ज्ञानको अभियान चलेको चलेकै गर्नुपर्छ निरन्तर रूपमा। यो हावा भए जस्तो होइन, तपाईँको नदी उहाँहरूले मलाई अहिले भर्खर र त्यसमा के लेखेको रहेछ भन्दाखेरि लागु औषधको नाम है, यो के के हो के के हो है। स्पास पेन भन्ने चाहिँ 38,777वटा पक्रिनु भएको रहेछ, ट्याब्लेट होला। ट्रामाडोल भन्ने 20,801 थान, टिकोलिक भन्ने 184वटा, स्पास रेस भन्ने 73वटा, कोलिवान भन्ने 53वटा र एन्टिकक भन्ने 9वटा गरेर जम्मा 83,897 ट्याब्लेट पक्रिनु भएको रहेछ। ताली बजाएर उहाँलाई हार्दिक बधाई ज्ञापन। प्रहरी भनेको यस्तो हुनुपर्छ है। हाम्रो रुद्र सरलाई कङ्ग्रेचुलेसन्स, हार्दिक बधाई। उहाँले ड्युटी नगरेर नपक्रिँदा पनि हुन्थ्यो होला, तर उहाँको मन मानेन। एउटा सच्चा राष्ट्रभक्त प्रहरीको मन मान्दैन। जसरी मेरो मन मान्दैन, म 3 बजी उठेर काम गर्न जाउँ जस्तो लाग्छ, त्यस्तै हुनुहुँदो रहेछ उहाँ पनि। धन्यवाद। ब्राउन सुगर 5 ग्राम पक्रेको रहेछ, गाँजा 11 बोरा र मानिस पक्रेको चाहिँ 51 जना पक्रेर चाहिँ मुद्दा चलाउनु भएको रहेछ। हार्दिक धन्यवाद सर, होइन, हार्दिक
हाम्रो कल कारखाना उठाउनु सुचारू गरेर फेरि नमुनाको बनाउनुपर्छ भनेर। त्यही भएर यो अभियानमा जुट्नु हुनको लागि सम्पूर्ण सम्पूर्ण धरापवासी साथीभाइहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र यो अभियानमा जोडेर सहयोग गर्नुहुने, पुस्तक खरिद गरेर सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा फैलिएर रहेका सहयोगदाताहरूलाई आदरणीय सम्माननीय वैज्ञानिक डाक्टर साहब महावीर पुन सरको तर्फबाट र समग्र यो हाम्रो धराने टिमहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो देश पक्कै पनि एक दिन समृद्ध र समुन्नति हुनेछ र सुखी नेपाली बन्नेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ।
भानुचोकको डाक्टर
यसैका साथ हामीले यो हाम्रो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीको अभियान जारी छ। तपाईँ जहाँ रहनुभएको छ, जुनै ठाउँमा रहनुभएको छ, त्यो ठाउँमा अवश्य एक दिन यो अभियान पुग्ने नै छ। त्यसै कारणले यो अभियानलाई साकार र सफल पार्नको लागि तपाईँ आम नेपालीहरूको सहयोगको खाँचो भएको कारणले नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुनको जीवन सरको जीवन कथामा आधारित सम्झना सपना र विरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर यो राष्ट्र बनाउने महान अभियानमा जुट्नु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण सम्पूर्ण धरापवासी आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, ल धमाधम धमाधम बिक्री भइरहेको छ। त्यो पुस्तक बिक्री गर्ने अभियान हाम्रो आजको 15औं दिन हो। त्यसै कारणले पुस्तक खरिद गर्न छुट्नु भएको छ भने यसै भानुचोक एरियामा आएर डाक्टर साहबको हस्तलिखित उहाँकै हातबाट पुस्तक लिन सक्नुहुनेछ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
महावीर पुनद्वारा पुस्तक बिक्री
सम्पूर्ण सम्पूर्ण धरापवासी आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
नाच्दै हुनुहुन्छ।
वैज्ञानिक नेपालको एकमात्रै हस्ती महापुरुष नेपालको वैज्ञानिक डाक्टर महावीर पुन सर तपाईँ हाम्रो घर आँगनमा अहिले हुनुहुन्छ। उहाँको ज्ञानलाई सपनालाई साकार पार्नको लागि तपाईँ हाम्रो सहयोगको खाँचो भएको कारणले यो अभियानलाई सफल पार्नको लागि भए पनि कमसेकम आम धरानी जनताहरूले उहाँको जीवन कथामा आधारित पुस्तक सम्झना सपना र विरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर राष्ट्र बनाउने महान अभियानमा हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धराने जनताले धेरै धेरै माया गरेर हाम्रो महावीर पुन सरको किताब किनेर धेरै नै माया गर्नुभएको छ। लगभग 10,000 पनि पढिसकेको छ। 10,000 भन्दा बढी किताब धरानबाट बिक्री भयो।
10,000 भन्दा बढी किताब चाहिँ धरानबाट बिक्री भइसकेको रहेछ।
हेलो हेलो, ल 10,000 भन्दा बढी किताब पुस्तक हाम्रो डाक्टर महावीर पुन सरको किताब बिक्री भएर धरानमा धेरैभन्दा धेरै माया प्राप्त भएको छ र सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद। र अहिले पनि
10,000 भन्दा बढी
डाक्टर महावीर पुन सर यतै हुनुहुन्छ। अझै तपाईँहरूले किताब किनेर सहयोग गर्न सक्नुहुन्छ। सम्पूर्णलाई
धरानको भानुचोकमा चाहिँ डाक्टर महावीर पुनको किताब बिक्री भइरहेछ।
धेरै धेरै धन्यवाद।
चाहिएमा चाहिँ चाँडोभन्दा चाँडो आएर सम्पर्क गर्नुहोला।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अझै डाक्टर महावीर पुनको किताब किनेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र पक्कै पनि अमेरिका जस्तो राष्ट्रको सबै सेवा त्याग गरेर डाक्टर आफ्नो जीवनी किसान दाजुभाइलाई समर्पण गर्नुभएको छ। र तपाईँहरूले गरेको यो सहयोग भनेको महावीर पुनलाई होइन, यो सहयोग भनेको कृषि औजार कारखानाबाट हुँदै हुँदै हाम्रो देशभरिका किसान दाजुभाइले प्राप्त हुनेछ।
मोबाइल चलाउँदै हुनुहुन्छ डाक्टर महावीर पुन चाहिँ सर चाहिँ
अहिले धमाधम कृषि औजार बनिरहेको छ।
विभिन्न भिडियो बनाइराख्नु भएको छ।
वीरगञ्जको कृषि औजार कारखानामा अहिले पनि धमाधम कृषि औजारहरू बनिरहेको छ। पक्कै पनि अझै पनि तपाईँले उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ यो किताब किनेर। र फेरि पनि यहाँ देखिरहेको छु म निकै किताब किन्ने भिड आइरहेको छ।
एकदम सादगी जीवन, सरल जीवनमा बाँच्नु हाम्रा आदरणीय
सम्पूर्ण धेरै धेरै धन्यवाद। र यसरी गरी सम्पूर्णलाई हाम्रो डाक्टर महावीर पुन सरको किताब किनेर अझै पनि तपाईँले थप सहयोग गर्न सक्नुहुन्छ।
सरल जीवनयापनमा बाँच्न चाहनुहुने
उहाँले आफै साइन गरेर तपाईँलाई यो किताब दिनुहुनेछ। र विशेष गरी आज
बाँचिरहनु भएको सर महावीर पुन यहाँ फोटो खिचिने,
सम्पूर्ण उपस्थित सम्पूर्ण यहाँ किन्नेहरूलाई सम्पूर्ण धन्यवाद।
किताब किनेर सहयोग गर्ने कार्यक्रम रहेको छ।
यो सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई, नेपाल बनाउने अभियानमा जुट्नुहुने सम्पूर्ण मनकारी दाताहरूलाई आदरणीय वैज्ञानिक डाक्टर महावीर पुन सरको तर्फबाट र समग्र हामी धराने टिमकोबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँ ल सम्मान पनि भइरहेछ यहाँ।
र अहिले सम्मानको कार्यक्रम भइराखेको छ। सम्पूर्ण।